वडा नम्बर 5 ले यो आज हजुरको विद्यालयका एससी दिएर बसेका विद्यार्थीलाई सम्मान गरेर कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ।
अब यो जस्तो पालिकाले तपाईँहरूको विद्यालयलाई धेरै लगानी गरिरहेको मैले यो कार्यक्रमबाट देखेँ, लगानी अनुसारको प्रतिफल कतिको पाइरहनु भएको छ?
लगानी अनुसारको चाहिँ हामीले प्रतिफल दिएका छौँ। हामीले
तपाईँहरूको प्रतिफल आयो भन्ने कुरो मापन केबाट हुन्छ?
होइन, हाम्रो प्रतिफल चाहिँ आयो भने मापन चाहिँ आधारभूत तहका 8 कक्षाको रिजल्ट, अनि एसईको रिजल्ट, अनि के अरे 12 कक्षाको रिजल्ट आदिले चाहिँ हाम्रो मापन गरिरहेको हुन्छ।
अब समग्रमा हेर्ने हो भने तपाईँको अहिले भर्खरै आएको चाहिँ एसई भयो, एसईमा कतिजना विद्यार्थी सहभागी थिए र कति पास भए र उत्कृष्ट ल्याउनेले कति लिएर आए?
के अरे हाम्रो विद्यालयमा 19 जना विद्यार्थी थियो र हामीले 18 जना चाहिँ विद्यार्थीले पास गर्न सफल भयौँ।
त्यो एकजना विद्यार्थी फेल हुनुमा त्यो स्वर्ण जयन्तीले असर पारे हो र?
एकजना विद्यार्थी फेल हुनुमा प्राविधिक कारण हो, त्यो स्वर्ण जयन्तीले असर बनेको होइन।
भनेपछि अब ऊ एकजना के गर्दै हुनुहुन्छ अहिले?
ऊ एकजना चाहिँ अब के अरे अब असार 1 गतेबाट जाँच छ, त्यो जाँचको लागि तयारी गर्दैछ।
कहाँ तयारी गर्दै हुनुहुन्छ?
अहिले घरमै बसेर तयारी गर्दै हुन्छ।
घरमा तयारी गरेर पास हुन्छ र?
होइन, यस्तो हो, हाम्रो खास गरिकन त्यो विद्यार्थी हामी फेल हुन्छ भन्ने सोचेका थिएनौँ,
होइन, एकजना होस् कि 19 जना होस्, सबैको त लाइफ त एउटै हो नि, होइन र?
एउटै हो।
उहाँको लागि अब के गर्नुहुन्छ? अब
होइन, यसो हो, हामी यो विज्ञान सरलाई चाहिँ के उसलाई बोलाएर के के समस्या छ समाधान गर्नुको लागि
तपाईँ ग्यारेन्टी दिन सक्नुहुन्छ उहाँ पास गर्नुहुन्छ भनेर? अहिले 100% उहाँ अभिभावकले हेरिरहनु भयो होला।
पास गर्नुहुन्छ, 100% पास हुन्छ।
ठिकै छ। अब यसपालि एकजनालाई फेल हुनुभयो भनौँ, जस्तो कारण अब प्राविधिक भनौँ, अब उहाँले लेख्नु भएन या के हुनुभयो, अब आगामी दिनको लागि के छ तयारी?
हामी आगामी दिनको लागि अब विद्यार्थीहरूलाई हामीले के अरे
कतिजना छ अहिले 10मा सहभागी?
अहिले 10मा 21 जना छ।
अब 21 जनामा 21 जना पास गराउन सक्नुहुन्छ?
हामी चाहिँ कोसिस गर्छौँ।
किन कोसिस 100% पास गर्नु सक्दैन भने किन गर्न सक्नुहुन्न त? के कारण, के अभाव भयो?
होइन, हामीले यसपालि चाहिँ 100% पास गराउँछौँ भन्दा भन्दै पनि प्राविधिक कारणले के अरे हुन सकेन। त्यस्तै हामीले चाहिँ ग्यारेन्टी गर्छौँ भन्दा पनि हामीले कोसिस गर्ने हो।
त्यही त, ठिकै छ। अब पालिकाले यत्रो विधि लगानी गरिरहनु भएको छ, ओडाले यत्रो लगानी गरिरहेछ, पालिकाको उद्देश्य त 100% पास गर्नु नै हो नि, होइन?
पालिकाको उद्देश्य, वडाको उद्देश्य, हाम्रो पनि उद्देश्य हो।
कोसिस अब केमा लगानी गर्दै हुनुहुन्छ?
अक्षयको चाहिँ खास गरिकन हामीले त्यसको ब्याजबाट हो के अरे गरिब विद्यार्थी जो चाहिँ पैसाको कारणले पढ्न नपाएका छन् तिनीहरूलाई आर्थिक रूपले भौतिक रूपले के सहयोग गर्न सक्छ त्यो गर्ने।
पढाइ बाहेक अन्य रूपमा, जस्तो पढाइमा तपाईँको यहाँ भर्ना गर्न फी, महिना फी, यताउता ट्युसन फी जस्तो के लाग्छ लाग्दैन?
हामीले खास गरिकन 11-12लाई चाहिँ भर्ना गर्न भनेर थोरै चाहिँ सहयोग लिएका छौँ र 10 कक्षासम्म
हो भनेपछि त्यो जुन अघि गरिब भयो, पढ्न सक्ने भयो भन्नेहरूलाई 11मा भर्ना गर्नलाई तपाईँको त्यो कोषबाट सहयोग गर्न सक्छ कि सक्दैन?
कोषबाट सहयोग गर्न सकिन्छ।
ठाउँ भौतिक संरचना यस्तो विधि हुँदा पनि अलिअलि गुणस्तरमा अलिअलि खस्किया हो कि अलिकति त्यो क्वालिटी हुन्छ नि दिनुपर्ने, जस्तो 3 पोइन्टभन्दा माथि नै ल्याउनु पर्ने हुन सक्ने, तर यो क्वालिटी चाहिँ किन कम भयो?
यस्तो हो, यो चाहिँ के हो भने हाम्रो चाहिँ खास गरिकन बस्तीहरू, हाम्रो बस्तीहरू चाहिँ त्यति सचेत अवस्थाका बस्तीहरू छैनन्। होइन, हामी घर परिवारमा के अरे जानको लागि चाहिँ हामी कोसिस गरेका छौँ।
जस्तोसुकै अवस्था भए पनि सुन्नु न, विद्यार्थी त धेरै छैन नि त, 21 जना 19 जना भनेर धेरै विद्यार्थी हो र।
होइन, विद्यार्थीसँगै त होइन, होइन, अहिले दिन प्रतिदिन
अनि मतलब तपाईँले भनेपछि आधारभूत तहदेखि नै कमजोर भयो भन्ने लाग्छ कहिले?
आधारभूत तह चाहिँ अलिकति कमजोर भयो जस्तो लाग्छ।
अब त्यो आधारभूतमा तहमा पनि पढ्ने शिक्षकहरू छन् नि त, उहाँहरूलाई
एकदम लाग्छ। तर मलाई के लाग्छ भने हुन त राज्यले नीति यताउति चाहिँ हुन्छ, आधारभूत तहमा नै विद्यार्थीलाई हो के हामी त अब परियोजना अनि त्यसपछि के अरे परियोजना के अरे मार्फत चाहिँ पास गराउने यताउति चाहिँ गर्ने चाहिँ भन्ने छ। विद्यार्थीलाई राम्रोसँग चाहिँ होइन
भन्नु खोज्नुभयो। अझै राज्यले चाहिँ सबैलाई अनिवार्य पास गराउने नीति ल्यायो, फेल भएन, त्यो हुँदाखेरि सबैलाई पास गराउँदाखेरि विद्यार्थी क्वालिटी छानिएन भन्नु खोज्नुभयो।
ल्यायो, कलेज छानेन। अनि यस्तो हुँदैछ फेरि धेरै चाहिँ विद्यार्थी भएको ठाउँमा मान्नुहोस् एक कक्षामा 100 जना विद्यार्थी छ भने त्यहाँबाट चाहिँ छानेर ल्याउन सक्यो। हामी कहाँ त थोरै चाहिँ 8, 10, 15 जना विद्यार्थी छ, कति छान्ने?
पासआउट भएर 12को पासआउट भएर धेरै विद्यार्थीहरू जानुभएको छ होइन, 10 पासआउट भएर जानुभएको छ। कहिले कहिले लाग्छ मैले पढाएका विद्यार्थीहरू कतिको व्यावहारिक भए, कतिको होइन, को कहाँ के गरिरहेछन् होइन भन्ने लाग्छ कि लाग्दैन? तपाईँहरूको यसो मूल्याङ्कन हुन्छ हुँदैन?
होइन, म लगभग चाहिँ मैले सुन्दरी माविमा 12 वर्ष पढेँ। त्यसपछि म 61 सालमा 60 साल, 61 साल होइन, 60 सालको चैत महिनामा चाहिँ म यस विद्यालयमा आएको हो। र त्यसपछि यता चाहिँ ल करिब करिब चाहिँ मैले नै यो के अरे 22औँ ब्याच चाहिँ एसईई पसिसकेँ।
पुराना र अहिलेको जमाना अलिकति चेन्ज भयो नि, अहिले जमाना आइटीको आयो, च्याट जिपिटीदेखि लिएर होइन एआईको जमाना आयो। के छ तपाईँको यो पढाउने शैलीहरू अलिकति पुरानै भयो कि किन चाहिँ अलिकति नयाँ शैलीबाट पढाउन नसक्नु भयो त?
हामीले पहिलाको तुलनामा चाहिँ अहिले धेरै नयाँ प्रविधिहरू प्रयोग गरिसकेका छौँ। के अरे पहिला चाहिँ हामी देखिहाल्नुभयो, पहिला हामी चकले पढाउँथ्यौँ र के अरे हामी उभिएर चाहिँ हामीले पढाउँदाखेरि चाहिँ जस्ता ठ्याक्कै मास्टर हुन्थ्यो भने अहिले चाहिँ ठुल्ठुला चाहिँ हो बिल्डिङहरू बनेका छन् र भौतिक रूपले चाहिँ धेरै नै सम्पन्न भइसकेको छ।
विद्यालयहरूमा राजनीतिक छिरेर तपाईँ प्रधानाध्यापक हुनुहुन्छ, कतिपय शिक्षकहरू विषय शिक्षकहरूले चाहिँ नमान्ने नटेर्ने, जसले गर्दा पढाइमा गुणस्तर घट्ने अवस्था रहिरहेको देखिरहेको छ। तपाईँकोमा के छ?
खास गरिकन मेरो एउटा मान्यता के छ भने हो मान्छेको विचारधारा हुन्छ, त्यो विचारधारा भनेको त्यही ठाउँमा चाहिँ हुन्छ हो, जहाँ विद्यालयमा हुँदैन।
यहाँ विद्यालयमा हुँदैन। योमा अब सरकार, नयाँ सरकारले चाहिँ तपाईँलाई थाहा छ आइतबार पनि बिदा ल्याएको, जुन हजुरको धेरै ठाउँमा पढाइको गुणस्तर घटिरहेको बेला जुन समय घट्यो नि, अब आइतबार पनि बिदा, शनिबार पनि बिदा, अब यो बिदाले तपाईँहरूलाई कति असर गर्छ, विद्यार्थीलाई कति असर गर्छ?
खास गरिकन शैक्षिक क्षेत्रमा के अरे अब अहिले आएको पाठ्यक्रम र के अरे समय अवधि चाहिँ हेर्दा आइतबार विद्यालय असर पर्छ जस्तो मलाई लाग्छ। र अन्य क्षेत्रमा 9-5 भनेर चाहिँ टाइम मिलाएको छ, तर विद्यालयमा 9-5 गर्न सक्ने सम्भावना पनि देखिँदैन।
माथिबाट वडा अध्यक्षबाट, पालिकाबाट, ठुला राजनीतिक दलका नेताहरूबाट त्यस्तो दबाब आउने हुँदैन।
छैन। अहिलेसम्म चाहिँ म आएपछि म स्वतन्त्र रूपले काम गरेको छु।
तपाईँ स्वतन्त्र रूपमा काम गर्न पाउनु भएको छ। साँझ खबर एचडी हेरेर बस्ने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। दर्शक महानुभावहरू, यतिखेर म त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 5 को त्रिपुरा माध्यमिक विद्यालयको छु। दर्शक महानुभावहरू, यतिखेर त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 5 को आयोजनामा एसईई 2082 मा उत्कृष्ट नम्बरसहित उत्तीर्ण हुने सम्पूर्ण विद्यार्थीहरूलाई सम्मान सहित विभिन्न विद्यार्थीहरूलाई अहिले शैक्षिक सामग्री वितरण कार्यक्रम पनि भइरहेको छ। साथै विद्यालयमा एसईई उत्कृष्ट नतिजा ल्याउन सहयोग गर्ने सम्पूर्ण विषय शिक्षकहरूलाई समेत पालिकाले सम्मान गरिरहेको छ, वडाले सम्मान गरिरहेको छ। समग्र रूपमा त्रिपुरा सुन्दरी गाउँपालिकामा रहेको यो विद्यालयले हाल भइरहेको एसईईमा कस्तो नतिजा ल्यायो र समग्र शिक्षा अवस्था के छ र त्रिपुरा माध्यमिक विद्यालयको स्कुलको भर्खरै गएको वर्ष स्वर्ण जयन्ती मनाएर चाहिँ अहिले 51 वर्ष प्रवेश गरिरहँदाखेरि यो अवस्था आइरहँदा यहाँको भौतिक संरचना, यहाँको वातावरण, यहाँका विद्यार्थी, यहाँको अभिभावक समग्र विषयमा रहेर थोरै कुराकानी गर्न चाहन्छु। कृपया भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, के कस्तो लाग्छ जस्ता त्यसै कमेन्ट गर्नुहोला र धेरै माझ पुरानलाई सेयर गर्नुहोला भन्दै आउनु स्वागत गरौँ यहाँका विद्यालयका प्रधानाध्यापक सरलाई। नमस्ते सर, आरामै हुनुहुन्छ?
नमस्कार,
भनेपछि आज वडा नम्बर 5 ले यो आज हजुरको विद्यालयका एसईई दिएर बसेका विद्यार्थीलाई सम्मान गरेर कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ।
अब यो जस्तो पालिकाले तपाईँहरूको विद्यालयलाई धेरै लगानी गरिरहेको मैले यो कार्यक्रमबाट देखेँ, लगानी अनुसारको प्रतिफल कतिको पाइरहनु भएको छ?
लगानी अनुसारको चाहिँ हामीले प्रतिफल दिएका छौँ। हामीले
तपाईँहरूको प्रतिफल आयो भन्ने कुरो मापन केबाट हुन्छ?
हाम्रो प्रतिफल चाहिँ आयो भने मापन चाहिँ आधारभूत तहका 8 कक्षाको रिजल्ट, अनि एसईको रिजल्ट, अनि के अरे 12 कक्षाको रिजल्ट आदिले चाहिँ हाम्रो मापन गरिरहेको हुन्छ।
अब समग्रमा हेर्ने हो भने तपाईँको अहिले भर्खरै आएको चाहिँ एसईई भयो, एसईईमा कतिजना विद्यार्थी सहभागी थिए र कति पास भए र उत्कृष्ट ल्याउनेले कति लिएर आए?
के अरे हाम्रो विद्यालयमा 19 जना विद्यार्थी थियो र हामीले 18 जना चाहिँ विद्यार्थीले पास गर्न सफल भयौँ र एकजना बहिनीलाई चाहिँ विज्ञान विषय लागेर चाहिँ अहिले फेरि दोहोऱ्याएर दिन गएको छ। र खास गरिकन हाम्रो यसपालिको ब्याच भनेको कुनै पनि विद्यार्थी त्यति हाई ऱ्याङ्कको र त्यति लो ऱ्याङ्कको पनि थिएन र त्यसैले यसपालि हामीले कुनै पनि विद्यार्थीले कति धेरै नम्बर ल्याउँछ, कति चाहिँ ग्रेड ल्याउँछ भन्दा पनि समग्र रूपमा चाहिँ हामी सबै विद्यार्थीलाई कसरी पास गराउने भन्ने चाहिँ हामी लक्ष्यमा गयौँ। त्यसैले गर्दाखेरि हाम्रो स्वर्ण जयन्ती चाहिँ के सरले अघि नै भन्नुभयो, स्वर्ण जयन्ती मनाउनको लागि हामीले धेरै पूर्व विद्यार्थीहरू, पूर्व अग्रजहरू, पूर्व शिक्षकहरू, समाजसेवीहरू र खास गरिकन संस्थापकहरूसँग हामीले समन्वय गऱ्यौँ र त्यसअनुसार हाम्रो विद्यालय कोषमा 1-2 लाखभन्दा पैसा थिएन, तर हामीले स्वर्ण जयन्ती मनाउनु पर्ने भयो। हामीले पाँचौँ दिनको चाहिँ कार्यक्रम राखेर सायद अहिलेसम्म चाहिँ स्वर्ण जयन्ती मनाएको सबभन्दा भव्य र सभ्य रूपले हामी मनाउन सफल भयौँ। त्यसको लागि खास गरिकन पूर्व विद्यार्थी समाज एउटा गठन गरेर र उनीहरूले थोरै थोरै रकम जुटाएर 2-4 हजारदेखि लिएर 10-15 हजारसम्म जुटाएर व्यक्तिगत लिएर अनि हामीलाई सहयोग गर्नुभयो। र खास गरिकन ठुलो रकम चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिकाले 1 लाख, त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 5ले 1.5 लाख र अनि त्यसपछि गएर त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 6ले 50,000 दिएर हामीलाई ठुलो गुण लाउनु भयो। र त्यसै गरी हामीले 25,000भन्दा माथि रहेका दिएकालाई हामीले अक्षय कोषको रूपमा चाहिँ राख्ने चाहिँ प्रण गरेका थियौँ र 25,000भन्दा माथि चाहिँ हाम्रो करिब करिब चाहिँ 10,70,000 रुपियाँ चाहिँ उठेको रहेछ र त्यसलाई चाहिँ हामीले अक्षय कोषको रूपमा चाहिँ राख्ने हामीले प्रतिबद्धता गरेका छौँ।
त्यो अक्षय कोष चाहिँ अब केमा लगानी गर्दै हुनुहुन्छ?
अक्षय कोष चाहिँ खास गरिकन हामीले त्यसको ब्याजबाट के अरे गरिब विद्यार्थी जो चाहिँ पैसाको कारणले पढ्न नपाएका छन् तिनीहरूलाई आर्थिक रूपले भौतिक रूपले के सहयोग गर्न सक्छ त्यो गर्ने।
पढाइ बाहेक अन्य रूपमा, जस्तो पढाइमा तपाईँको यहाँ भर्ना गर्न फी, महिना फी यताउता ट्युसन फी जस्तो के लाग्छ लाग्दैन?
हामीले खास गरिकन 11-12लाई चाहिँ भर्ना गर्न भनेर थोरै चाहिँ सहयोग लिएका छौँ र 10 कक्षासम्म
भनेपछि त्यो जुन अघि गरिब भयो, पढ्न सक्ने भयो भन्नेहरूलाई 11मा भर्ना गर्नलाई तपाईँको त्यो कोषबाट सहयोग गर्न सक्छ कि सक्दैन?
कोषबाट सहयोग गर्न सकिन्छ।
अब त्यो ठिकै छ, त्यो कुराको उता तपाईँको त्यो स्वर्ण जयन्तीको कुराहरू भयो, त्यसको हिसाब किताबहरू सबै भइसक्यो होला होइन? अघि भनिरहँदा त्यो स्वर्ण जयन्तीले चाहिँ के डिस्टर्ब भयो कि भन्नु थियो, त्यो एकजना विद्यार्थी फेल हुनुमा त्यो स्वर्ण जयन्तीले असर पारे हो र?
एकजना विद्यार्थी फेल हुनुमा प्राविधिक कारण हो, त्यो स्वर्ण जयन्तीले असर बनेको होइन।
भनेपछि अब ऊ एकजना के गर्दै हुनुहुन्छ अहिले?
ऊ एकजना चाहिँ अब के अरे अब असार 1 गतेबाट जाँच छ, त्यो जाँचको लागि तयारी गर्दैछ।
कहाँ तयारी गर्दै हुनुहुन्छ?
अहिले घरमै बसेर तयारी गर्दै हुन्छ।
घरमा तयारी गरेर पास हुन्छ र?
होइन, यस्तो हो, हाम्रो खास गरिकन त्यो विद्यार्थी हामी फेल हुन्छ भनेर सोचेका थिएनौँ,
होइन, एकजना होस् कि 19जना होस्, सबैको त लाइफ त एउटै हो नि होइन र?
एउटै हो।
उहाँको लागि अब के गर्नुहुन्छ? अब
होइन, यसो हो, हामी यो विज्ञान सरलाई चाहिँ के उसलाई बोलाएर के के समस्या छ समाधान गर्नुको लागि
तपाईँ ग्यारेन्टी दिन सक्नुहुन्छ उहाँ पास गर्नुहुन्छ भनेर? अहिले 100% उहाँ अभिभावकले हेरिरहनु भएको होला।
पास गर्नुहुन्छ, 100% पास हुन्छ।
ठिकै छ। अब यसपालि एकजनालाई फेल हुनुभयो भनौँ, जस्तो कारण अब प्राविधिक भनौँ, अब उहाँले लेख्नु भएन या के हुनुभयो, अब आगामी दिनको लागि के छ तयारी?
हामी आगामी दिनको लागि अब विद्यार्थीहरूलाई हामीले के अरे
कतिजना छ अहिले 10मा सहभागी?
अहिले 10मा 21 जना छ।
अब 21जनामा 21जना पास गराउन सक्नुहुन्छ?
हामी चाहिँ कोसिस गर्छौँ।
किन कोसिस 100% पास गर्नु सक्दैन भने किन गर्न सक्नुहुन्न त? के कारण, के अभाव भयो?
होइन, हामीले यसपालि चाहिँ 100% पास गराउँछौँ भन्दा भन्दै पनि प्राविधिक कारणले के अरे हुन सकेन। त्यस्तै हामीले चाहिँ ग्यारेन्टी गर्छौँ भन्दा पनि हामीले कोसिस गर्ने हो।
त्यही त, ठिकै छ। अब पालिकाले यत्रो विधि लगानी गरिरहनु भएको छ, ओडाले यत्रो लगानी गरिरहेको छ, पालिकाको उद्देश्य त 100% पास गर्नु नै हो नि होइन?
पालिकाको उद्देश्य, वडाको उद्देश्य, हाम्रो पनि उद्देश्य हो।
अब भनेपछि अभिभावकसँग पालिकासँग कतिवटा छलफल गराउनु भयो?
के अरे हामीले गत साल चाहिँ हामीले मुख्यतया के अरे अब अभिभावकसँग चाहिँ सहकार्य नभइकन चाहिँ विद्यार्थीलाई चाहिँ केही पनि गर्न सकेन भनेर हामीले अभिभावक बोलायौँ अनि अभिभावकसँगै उसको विद्यार्थी राखेर उसको घरमा चाहिँ नराम्रो पक्ष के के छ, राम्रा पक्ष के के छ ल्याउँ र हामीले चाहिँ स्कुलमा चाहिँ फेला पारेका उसका राम्रो पक्ष के छ, नराम्रो पक्ष के छ अभिभावकलाई भनौँ र अभिभावक र हामी बिच चाहिँ असाध्यै सहकारी भएर नै यो नतिजा ल्याउन सकेका हौँ। र तपाईँलाई अझ एउटा भनौँ, 9 कक्षामा जब म प्रभाव भएर चाहिँ आएको थिएँ, हो 9 कक्षामा चाहिँ मैले अब यो अभिभावकसँग चाहिँ अन्तर्क्रिया नभइकन हामीले केही पनि सुधार गर्न सक्दैनौँ भनेर मैले अभिभावकलाई बोलाइ विद्यार्थीसँगै राख्दाखेरि अहिले पास हुने विद्यार्थी त्यतिखेर नेपाली अक्षर पढ्न चाहिँ गाह्रो परेको थियो। अनि होइन, इङ्ग्लिस पनि त्यस्तै थियो।
मतलब भनेपछि इङ्ग्लिस चाहिँ जान्ने थियो,
जब चाहिँ हामीले अभिभावकले चाहिँ र हामी बिच सहकार्यपछि घरमा अभिभावकले अलिकति कन्ट्रोल गर्ने, केही गर्यो भने यहाँ विद्यालयमा आउने, विद्यालयमा उसले केही बदमासी गर्यो भने हामी अभिभावकमा जाँदाखेरि सहकार्य गर्दाखेरि अहिले 2 वर्षको बिचमा चाहिँ ऊ पास हुन सक्षम बन्यो।
भनेपछि विद्यार्थीहरू अहिले अनुशासन छन्, अभिभावकहरू पनि राम्रो छन्, व्यवस्थापन राम्रो छन्, शिक्षक सबै राम्रो छन्।
लगभग चाहिँ अहिले सन्तोषजनक छ।
त्यसको नतिजा परिणाम यही हो होइन?
यही हो।
अब यो भनिरहँदाखेरि तपाईँले अब तपाईँलाई पालिकाले गर्नुपर्ने कुरा के छन् त अब ल भन्नुहोस्।
लगभग चाहिँ अब पालिकाले
अब अहिले कुराकानी गर्दा त होस्टेल चाहियो भन्नुभएको थियो, खास कुन बेलालाई चाहियो होस्टेल?
हामी जब चाहिँ एसई दिने भन्दा 3 महिना अघि, अहिले त यसपालि त हामीले होस्टेल भनेको जम्मा 48 दिनको मात्रै व्यवस्थापन गर्न सक्यौँ। अनि के अरे मैले अघि नै भनिसकेँ, पहिला टाइम नभएर सकेन। र लगभग चाहिँ 3 महिना 65 दिन जति चाहिँ हामीले विद्यार्थीलाई होस्टेलमा राख्न सक्ने हो भने हो यसपालिको चाहिँ अनुभवले विद्यार्थी राम्रो सुधार गर्न सक्ने चाहिँ हामीले चाहिँ फेला पारेका छौँ।
भनेपछि तपाईँ अब पालिकालाई के भन्नुहुन्छ भने मलाई होस्टेल विद्यार्थी दियो, एसई दिने विद्यार्थीलाई होस्टेल दियो भने म 100% पास गर्छु भन्न चाहनुहुन्छ।
100% पास गराउने चाहिँ हामी कोसिस गर्छौँ।
तपाईँले कोसिस कोसिस भनिरहनु भएको छ, किन कोसिस? 100% गर्छु भन्न चाहिँ नसक्ने नै हो।
होइन, यस्तो हो, हामी
किन कुनै आफ्नो विषय शिक्षकहरूमा कुनै केही कमजोरी देखिरहनु भएको छ?
होइन त्यस्तो छैन, तर बोल्नु
अब यसपालि त साइन्स त लागेछ त नि, साइन्स टिचरलाई अलिकति ल के हो कसो हो मिलाउनु छ है भन्नु मिल्दैन?
होइन मिल्छ, तर मेरो चाहिँ मान्यता के छ भने बोल्नुभन्दा चाहिँ बढी गर्नु चाहिँ मान्यता हुन्छ। त्यसैले उद्देश्य चाहिँ छ, हामी कोसिस गर्छौँ र 100% आउने सम्भावना छ।
अनि एउटा उद्देश्य त राख्न पाइन्छ नि होइन? जस यो नतिजामा तपाईँ खुसी हुनुहुन्छ, गर्व हुनुहुन्छ?
अलिकति गर्व छैन, किन भन्दा एकजनाले गर्दाखेरि मात्रै हो।
ठिकै छ होइन?
होइन, त्यो पुरै गर्न सके हामी गाउँपालिकाहरू फर्स्ट हुन्थ्यौँ। होइन, हामीले चाहिँ अब लगभग होटल व्यवस्थापन गर्नको लागि पालिकाले पैसा दिन्थ्यो। र
अब कुराकानी गरिरहँदा तपाईँले हेरिरहँदाखेरि यो अहिलेको यहाँको इन्भाइरोमेन्ट, यहाँको भौतिक संरचना हेरी त ठाउँ भौतिक संरचना यस्तो विधि हुँदा पनि अलिअलि गुणस्तरमा अलिअलि खस्किया हो कि अलिकति त्यो क्वालिटी हुन्छ नि दिनुपर्ने, जस्तो 3 पोइन्टभन्दा माथि नै ल्याउनु पर्ने हुन सक्ने, तर यो क्वालिटी चाहिँ किन कम भयो?
यस्तो हो, यो चाहिँ के हो भने हाम्रो चाहिँ खास गरिकन बस्तीहरू, हाम्रो बस्तीहरू चाहिँ त्यति सचेत अवस्थाका बस्तीहरू छैनन्। होइन, हामी घर परिवारमा के अरे जानको लागि चाहिँ हामी कोसिस गरेका छौँ, तैपनि घर परिवार त्यस्तो अवस्था छैन। खास गरिकन हामी कहाँ आउने विद्यार्थी भनेको अत्यन्त चाहिँ गरिब परिवारको, अत्यन्त चाहिँ के त बिहान बेलुकी चाहिँ काम गर्ने परिवारको, त्यो हुँदाखेरि चाहिँ उनीहरूले यथेष्ट टाइम दिन सकिरहेको छैन र यथेष्ट मात्रामा चाहिँ उनीहरूले पाउनुपर्ने सुविधा पाउनु पर्ने
जस्तो सुकै अवस्था भए पनि सुन्नु न, विद्यार्थी त धेरै छैन नि त, 21जना 19जना भनेर धेरै विद्यार्थी हो र।
होइन। विद्यार्थीसँगै त होइन, होइन अहिले दिन प्रतिदिन
अनि मतलब तपाईँले भनेपछि आधारभूत तहदेखि नै कमजोर भयो भन्ने लाग्छ कहिले?
आधारभूत चाहिँ अलिकति कमजोर भयो जस्तो लाग्छ।
अब त्यो आधारभूतमा तहमा पनि पढ्ने शिक्षकहरू छन् त, उहाँहरूलाई
एकदम लाग्छ। तर मलाई के लाग्छ भने हुन त राज्यले नीति यताउति चाहिँ हुन्छ, आधारभूत तहमा नै विद्यार्थीलाई हो के हामी त अब परियोजना अनि त्यसपछि के अरे परियोजना के अरे मार्फत चाहिँ पास गराउने यताउति चाहिँ गर्ने चाहिँ भन्ने छ। विद्यार्थीलाई राम्रोसँग चाहिँ होइन
भन्नु खोज्नुभयो अझै राज्यले चाहिँ सबैलाई अनिवार्य पास गराउने नीति ल्यायो, फेल भएन, त्यो हुँदाखेरि सबैलाई पास गराउँदाखेरि विद्यार्थी क्वालिटी छानिएन भन्नु खोज्नुभयो।
ल्यायो, कलेज छानेन। अनि यस्तो हुँदैछ फेरि धेरै चाहिँ विद्यार्थी भएको ठाउँमा मान्नुहोस् एक कक्षामा 100जना विद्यार्थी छ भने त्यहाँबाट चाहिँ छानेर ल्याउन सक्यो। हामी कहाँ त थोरै चाहिँ 8, 10, 15जना विद्यार्थी छ, कति छान्ने हो, त्यो अवस्था चाहिँ नै छ।
ल ठिकै छ। अब जस्तो धेरै यहाँबाट पास आउट भएर 12को पास आउट भएर धेरै विद्यार्थीहरू जानुभएको छ होइन, 10 पास आउट भएर जानुभएको छ, कहिले कहिले लाग्छ मैले पढाएका विद्यार्थीहरू कतिको व्यावहारिक भए, कतिको होइन, को कहाँ के गरिरहेछन् होइन भन्ने लाग्छ कि लाग्दैन? तपाईँहरूको यसो मूल्याङ्कन हुन्छ हुँदैन?
होइन, म लगभग चाहिँ मैले सुन्दरी माविमा 12 वर्ष पढेँ। त्यसपछि म 61 सालमा, 61 सालको 60 साल, 61 साल होइन, 60 सालको चैत महिनामा चाहिँ म यस विद्यालयमा आएको हो। र त्यसपछि यता चाहिँ ल करिब करिब चाहिँ मैले नै यो के अरे 22औँ ब्याच चाहिँ एसएलसी पढिसके। लगभग चाहिँ के अरे 8-12 ब्याच जति त +2 12को चाहिँ पढिसके। विद्यार्थीहरू ठाउँ ठाउँमा पुगेका छन् होइन। त्यो ठाउँ ठाउँमा पुगेको कारणले नै अहिले चाहिँ विश्वास गरेर चाहिँ हामीले भव्य तरिकाले हो स्वर्ण जयन्ती मनाउन सकेको हो। र विद्यार्थीहरूसँग खास गरी के अरे मैले पढाएको विद्यार्थीहरूसँग मेरो सम्पर्क भइ नै रहन्छ र कति विद्यार्थीहरूसित अब मैले नचिन्न पनि सक्दो रहेछु, किन भन्दा उनीहरूको फेस परिवर्तन हुँदै जान्छ र सर नमस्कार भन्छ, म चाहिँ हेर्नुपर्ने हुन्छ। साँच्चै मैले बेसी त बेसी भनेर कहिलेकाहीँ भन्नुपर्ने नै अवस्था हुन्छ।
तपाईँले भनिरहनु त 20-22वटा ब्याच पुराना र अहिलेको जमाना अलिकति चेन्ज भयो नि। अहिले जमाना आइटीको आयो, च्याट जिपिटीदेखि लिएर होइन एआईको जमाना आयो। के छ तपाईँको यो पढाउने शैलीहरू अलिकति पुरानै भयो कि किन चाहिँ अलिकति नयाँ शैलीबाट पढाउन नसक्नु भयो त?
हामीले पहिलाको तुलनामा चाहिँ अहिले धेरै नयाँ प्रविधिहरू प्रयोग गरिसकेका छौँ। के अरे पहिला पहिला चाहिँ हामी देखिहाल्नुभयो, पहिला पहिला हामी चकडास पढाउँथ्यौँ र के अरे हामी उभिएर चाहिँ हामीले पढाउँदाखेरि चाहिँ जस्ता ठ्याक्कै मास्टर हुन्थ्यो भने अहिले चाहिँ ठुल्ठुला चाहिँ हो बिल्डिङहरू बनेका छन् र भौतिक रूपले चाहिँ धेरै नै सम्पन्न भइसकेको छ र नयाँ IT चाहिँ बाट नै सञ्चालन गर्नुपर्छ भनेर हामीले स्मार्ट बोर्डबाट होइन कक्षा सञ्चालन गर्ने देखि लिएर र नयाँ नयाँ प्रविधिहरू कसरी प्रयोग गरेर विद्यार्थीहरूको मनोभावनामा चाहिँ वृद्धि गर्न सकिन्छ। जबसम्म विद्यार्थीलाई म पढ्नुपर्छ र भनेर भित्रदेखि चाहिँ भावनामा चाहिँ जागृत गर्न सक्दैन, तबसम्म चाहिँ त्यो विद्यार्थीको प्रगति गर्न नसक्ने हामीले देखेको हुँदा हो त्यो विद्यार्थीलाई मनोभावात्मक रूपले चाहिँ कसरी चाहिँ के अरे पढौँ पढौँ लाने, पढाइमा चाहिँ जागृत हुने भन्ने चाहिँ भावनाको विकास गर्नलाई हामीले धेरै प्रयास गरिरहेका छौँ। हो त्यसको लागि चाहिँ हामीले बेला बेलामा हो मनोक्रियात्मक कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ।
शिक्षकहरूलाई तालिमहरू दिनु होला।
शिक्षकहरूलाई तालिमहरूको चाहिँ व्यवस्था भएको छ र नयाँ नयाँ प्रविधिको विकासको लागि चाहिँ हामीले चाहिँ बेला बेलामा चाहिँ अब प्रदेशदेखि लिएर गाउँपालिकादेखि लिएर सबैमा चाहिँ आवश्यक कुरालाई हामीले होइन घचघचाइरहेका छौँ। त्यसको होइन हामीले केही सहयोग पनि पाएका छौँ, प्रदेशबाट पनि सहयोग पाएका छौँ, गाउँपालिकाबाट पनि सहयोग पाएका छौँ, खास गरिकन वडा नम्बर 5बाट त धेरै नै सहयोग पाएका छौँ। अब त्यसैको परिणामस्वरूप चाहिँ हामी चाहिँ हो प्रगति गर्दै गएको चाहिँ मलाई महसुस हुन्छ।
कति कति विद्यालयहरूमा राजनीतिक छिरेर तपाईँ प्रधानाध्यापक हुनुहुन्छ, कतिपय शिक्षकहरू विषय शिक्षकहरूले चाहिँ नमान्ने नटेर्ने, जसले गर्दा पढाइमा गुणस्तर घट्ने अवस्था रहिरहेको देखिरहेको छ। तपाईँकोमा के छ?
खास गरिकन मेरो एउटा मान्यता के छ भने हो मान्छेको विचारधारा हुन्छ, त्यो विचारधारा भनेको त्यही ठाउँमा चाहिँ हुन्छ। हो जहाँ विद्यालयमा हुँदैन,
यहाँ विद्यालयमा हुँदैन, यो चेयरमा हुँदैन।
चेयरमा नि हुँदैन, विद्यालयमा चाहिँ राजनीतिक पाइला टेक्न पाइँदैन भन्ने चाहिँ मेरो चाहिँ मान्यता छ र खास गरिकन साथीहरू पनि त्यही अनुसार चाहिँ हुनुहुन्छ र हाम्रो विद्यालयमा त्यस्तो किसिमको राजनीतिक
माथिबाट वडा अध्यक्षबाट पालिकाबाट ठुला राजनीतिक दलका नेताहरूबाट त्यस्तो दबाब आउने हुँदैन।
छैन। अहिलेसम्म चाहिँ म आएपछि म स्वतन्त्र रूपले काम गरेको छु।
तपाईँ स्वतन्त्र रूपमा काम गर्न पाउनु भएको छ, कुनै विद्यार्थीलाई त्योले कुनै असर गरेको छैन।
छैन, छैन। र बरु मैले आफूले नै विद्यालयलाई होइन के आवश्यक पर्छ त्यसैले मैले गाउँपालिका, वडा, प्रदेशसम्म समन्वय गरेर हो हाम्रो विद्यालयमा यो अवस्था छ र यो चिज चाहिन्छ हामीलाई दिनुपर्छ भनेर मैले घचघचाइरहेको छु र हामी कहाँ त्यस्तो राजनीतिक छैन।
अब अन्तिममा अब सरकार, नयाँ सरकारले चाहिँ तपाईँलाई थाहा छ आइतबार पनि बिदा लिएको, जुन हजुरको धेरै ठाउँमा पढाइको गुणस्तर घटिरहेको बेला जुन समय घट्यो नि, अब आइतबार पनि बिदा, शनिबार पनि बिदा, अब यो बिदाले तपाईँहरूलाई कति असर गर्छ, विद्यार्थीलाई कति असर गर्छ?
खास गरिकन शैक्षिक क्षेत्रमा के अरे अब अहिले आएको पाठ्यक्रम र के अरे समय अवधि चाहिँ हेर्दा आइतबार विद्यालय असर पर्छ जस्तो मलाई लाग्छ र अन्य क्षेत्रमा 9-5 भनेर चाहिँ टाइम मिलाएको छ, तर विद्यालयमा 9-5 गर्न सक्ने सम्भावना पनि देखिँदैन। त्यसैले गर्दाखेरि के अरे आइतबारको विद्यालय चाहिँ असर गर्छ जस्तो चाहिँ मलाई लाग्छ।
र के अरे अब राज्यले चाहिँ अब यसो
अब वैकल्पिक होला नि त, जस्तो बर्खे बिदाहरू तपाईँको कतिको छ यसपालि?
यस्तो छ, बर्खे बिदा हामी 45 दिन
हो, त्यसलाई म्यानेज गर्न सक्नुहुन्छ?
होइन, बर्खे बिदा हामीले 45 दिन, 45 दिनमा चाहिँ हामीले करिब करिब चाहिँ 35 दिन चाहिँ बर्खे बिदा राखेर अनि अरू चाहिँ के अरे अब स्थानीय अवस्था हेरी हो के अरे सट्टा बिदा चाहिँ हाल्ने गरेका थियौँ। र अब अहिलेको वर्ष करिब करिब चाहिँ अब बर्खे बिदालाई चाहिँ घटाउनु पर्ने अवस्था चाहिँ छ।
हुन्छ। अब अन्तिममा अभिभावकहरू धेरै हेर्नु भएको छ होइन, समग्र यो तपाईँको विद्यालयमा पढाइरहनु भएका विद्यार्थीहरूको अनुशासन होइन, यो सबै कुराहरूमा तपाईँ यहाँ त 10 देखि 4सम्म रहन्छ होइन, बाँकी समय त अभिभावकले हेर्ने हो, के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण अभिभावकलाई यो अनुरोध गर्छु कि तपाईँको बच्चाहरूले अहिले 6 घन्टा मिहिनेत गरेर पढ्यो भने भोलि तपाईँको बच्चाहरू कलम घुमाएर खाने भन्छन् अथवा एउटा महत्त्वपूर्ण जिम्मेवारी लिएर देशको एउटा चाहिँ महत्त्वपूर्ण नागरिक बन्नुहुन्छ। तर तपाईँको बच्चाहरूलाई अहिले 6 घन्टा मिहिनेत गराउन लाउनु भएन। के अरे अहिले बदमास भयो भने तपाईँको बच्चाहरू भोलि के अरे अरब जस्तो देशको तातो भूमिमा गएर 12 घन्टा चाहिँ अब बेल्चा हानेर चाहिँ काम गर्नुपर्ने हुन्छ ज्यान पाल्न लागि। त्यसैले सबैभन्दा पहिले बच्चाहरू ठिक बनाउनको लागि चाहिँ अभिभावकको महत्त्व भूमिका हुन्छ। र भनिन्छ पहिलो शिक्षक भनेको आमा हो, पहिलो शिक्षक भनेको आमा हो। र आमाले बच्चाहरूलाई जस्तो संस्कार दियो हो पछिसम्म त्यही अवस्था नै हो रहिरहन्छ। र भनिन्छ नि सानो बच्चाहरूलाई हो के अरे ए बाबु भने यता आऊ त भनेर बोलायो भने उसलाई मन परेन भने हो चाहे त्यो राजा नै होस् मेरो आमालाई चाहिँ भनिन्छु भन्छ। त्यसैले बच्चाहरूले सबैभन्दा अब ठुलो चाहिँ विश्वास भनेको आमालाई गर्छ। र त्यसैले म सम्पूर्ण चाहिँ के अरे मुख्यतया आमाहरू, बच्चाहरूको आमाहरूलाई हो त्यो बच्चा सुधार्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेलेर तपाईँ एउटा सचेत आमा बन्नुहोस्, तपाईँ एउटा सचेत के अरे अभिभावक बन्नुहोस्, जसले गर्दाखेरि चाहिँ भोलि सधैँ बच्चाहरूले तपाईँहरूको प्रशंसा गरिनेछ, आत्मादेखि नै आदर गरिनेछ। र यसको लागि तपाईँहरू कहिले पनि नचुक्नुहोस् है भनेर मैले सम्पूर्ण अभिभावकहरूलाई यो भन्न चाहन्छु।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, हामी त्रिपुरा माध्यमिक विद्यालयको प्रधानाध्यापकसँग रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रम कस्तो लाग्यो तपाईँलाई जस्ता कमेन्ट गर्नुहोला। आगामी दिनमा पक्कै पनि एसईईमा हुने एसईईमा 100% पास गर्न सकुन् भन्ने तपाईँलाई धेरै धेरै शुभकामना।
हुन्छ, मेरो पनि धन्यवाद, शुभकामना।
हस्, नमस्ते।